रेडियो सीआईएनको फेसबुक पेज र युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ। सर्वोच्चको आदेशपछि पनि शिक्षा तालिकामा विवाद कायमै। संघ र स्थानीय सरकारबीच शैक्षिक क्यालेण्डरमा गम्भीर मतभेद। संघीय सरकारले स्थानीय सरकारको अधिकार खोस्न नहुने कानूनविदको भनाई।
शिक्षा ऐन अनुसार नै स्थानीय जुन विद्यालय व्यवस्थापन समिति छ त्यसैलाई नै राइट दिएको छ, त्यसैले त्यो राइट अनुसार नै उनीहरू चल्न सक्छन्।
रासोपाले बैशाख 15 देखि देशभर जिल्ला अधिवेशन सुरु गर्ने। कांग्रेसभित्र देउवा पक्ष असन्तुष्ट। सर्वोच्चको फैसलाप्रति पुनरावलोकनको तयारी।
अदालतबाट भएको जुन फैसलामा चित्त बुझेको छैन, त्यसैले चित्त नबुझेको कुरामा अहिले हामीले त्यसलाई फैसलालाई त स्वीकार्नै पर्यो, अवज्ञा गर्न मिल्दैन, तर सँगसँगै पुनरावलोकनमा पनि जाने कि भन्ने आज सुझाव आएको छ।
देशभर भिटामिन ए र जुकाको औषधि खुवाउन छुटेकालाई भोलि खुवाउन सरकारको आग्रह। विदेश अध्ययनका लागि एनओसी प्रक्रिया अब पूर्ण रूपमा अनलाइनमा। पहाड़ी क्षेत्रमा चट्याङसहित वर्षा, थप पानी पर्ने सम्भावना।
रातिको लागि कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा मध्यम वर्षासम्म हुने सम्भावना रहेको।
र 31 वर्षपछि नेपाली महिला हकी टोली अन्तर्राष्ट्रिय प्रशिक्षणको लागि सहभागी हुँदै।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
संसदीय समितिहरूलाई मिनी अर्थात् सानो संसद पनि भन्ने गरिन्छ। संसद र सरकारलाई उत्तरदायी बनाउनसम्म संसदीय समितिहरूको विशेष भूमिका हुन्छ। संसदीय समितिका सभापति र सदस्यहरूले यो महत्वपूर्ण जिम्मेवारी पूरा गर्नको लागि समितिलाई सधैँ क्रियाशील बनाउन सक्नुपर्छ। अब खबर सुशीला श्रेष्ठबाट।
संघीय सरकार र स्थानीय सरकारबीच शैक्षिक सत्र सञ्चालनको विषयमा स्पष्ट मतभेद देखिएको छ। शिक्षा मन्त्रालयले वैशाख 15 गतेबाट भर्ना र 21 गतेबाट पठन पाठन शुरू गर्ने निर्णय गर्दै सोही अनुसारको निर्देशन जारी गरेको भए पनि केही स्थानीय सरकारहरू आफ्नै तालिका अनुसार अघि बढेका छन्। धनगढ़ी उपमहानगरपालिकाले वैशाख 4 गतेबाट विद्यार्थी भर्ना र वैशाख 14 गतेदेखि नियमित पठन पाठन गर्ने जनाएको छ। तनहुँको आबु खैरेनी गाउँपालिकाले वैशाख 2 गतेदेखि नै भर्ना र कक्षा सञ्चालन शुरू गरिसकेको छ। यस्तै देवघाट गाउँपालिकाले पनि वैशाख 2 गतेदेखि भर्ना र 6 गतेदेखि पठन पाठन शुरू गर्ने निर्णय गरेको छ। अध्यक्ष तिलबहादुर थापाले स्थानीय आवश्यकता र कार्यपालिकाको निर्णय अनुसार तालिका तय गरिएको बताउनु भएको छ। प्युठानको झिमुरुक गाउँपालिकाले भने वैशाख 2 गतेदेखि भर्ना र 15 गतेदेखि कक्षा सञ्चालन गर्ने जनाएको छ। यस विवादको मूल कारण संघीय र स्थानीय तहबीचको अधिकार व्याख्यामा रहेको कानूनविदहरूको भनाइ छ। नेपालको संविधानले आधारभूत र माध्यमिक शिक्षाको व्यवस्थापनको अधिकार स्थानीय तहलाई दिएको छ, तर आफू खुसी कानून बनाउने अधिकार स्थानीय सरकारलाई नभएकाले केन्द्र सरकारकै निर्णय मान्नुपर्ने कानूनविद डाक्टर चन्द्रकान्त गेवालीले सीआईएनसँग बताउनुभयो।
शिक्षा ऐन 2028 छ, सङ्घीय कानुन छ, त्यही बमोजिम चाहिँ प्रदेश लोकल शिक्षा ऐन बनाउन सक्ने राइट उसलाई छ होइन। अनि सञ्चालक त्यो अहिले सञ्चालक समिति हुन्छ, विद्यालय व्यवस्थापन समिति, उसैले नै निर्णय गर्छ सबै थोक। स्थानीय तहले त एउटा चाहिँ अनुगमन गर्ने मात्रै हो, कोर्डिनेसन गर्ने मात्रै हो, त्यो चाहिँ निर्णय गर्नेमा छैन। जस्तो काठमाडौँ महानगरपालिकाले एउटा ऐन बनाएको थियो शिक्षा सम्बन्धी, त्यसमा त्यो हितकर वीरसिंह भन्ने मान्छेले चाहिँ रिट हालेर हामीले रिट हाल्यौँ, त्यसपछि त्यो ऐन नै खारेज गर्यो। भनेपछि त्यो स्थानीय तहको एक्जिक्युटिभ राइट छैन शिक्षा सम्बन्धमा। स्थानीय के अरे जुन विद्यालयको व्यवस्था समितिले जे जे निर्णय छ निर्णय गर्न सक्छन् त्यसैको मात्रै हुन्छ कि। शिक्षा सम्बन्धी हक चाहिँ एकल राइट स्थानीय तहलाई छ। स्थानीय तह पनि सरकार हो। तर के छ भन्दा त्यहाँ चाहिँ सङ्घीय शिक्षा ऐन अनुसार र उनको शिक्षा ऐन अनुसार नै स्थानीय जुन विद्यालय व्यवस्थापन समिति छ त्यसैलाई नै राइट दिएको छ, त्यसैले त्यो राइट अनुसार नै उनीहरू चल्न सक्छन्।
यसैबीच सर्वोच्च अदालतले पनि शैक्षिक सत्र शुरू भएपछि मात्रै भर्ना गर्न आदेश दिइसकेको छ। शिक्षाविदहरूले भने एउटै देशभित्र फरक फरक शैक्षिक तालिकाले दीर्घकालीन रूपमा शिक्षा प्रणालीलाई कमजोर बनाउने चेतावनी दिएका छन्। यस विषयमा संघीय सरकार र स्थानीय सरकारले छिटो सहमति खोज्नुपर्ने शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले बताउनुभयो।
यसैबीच अध्ययनका लागि विदेश जाने विद्यार्थीहरूका लागि नो अब्जेक्सन सर्टिफिकेट एनओसी लिन कार्यालय धाउनुपर्ने झन्झट हटेको छ। अब घरबाटै अनलाइन मार्फत प्रक्रिया पूरा गर्न सकिने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। मन्त्रालय अन्तर्गतको एनओसी शाखाले सेवा फेसलेस बनाउने लक्ष्यसहित अनलाइन प्रणाली विस्तार गरेको हो। यस क्रममा त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयसँग एपीआई मार्फत प्रणाली जोडिएपछि विद्यार्थीहरूलाई अझ सजिलो भएको मन्त्रालयले जनाएको छ। अब विद्यार्थीहरूले घरमै बसेर एनओसीका लागि आवेदन दिन, शुल्क तिर्न र स्वीकृत भएपछि प्रमाणपत्र डाउनलोड तथा प्रिन्ट गर्न सक्नेछन्। सर्टिफिकेटमा क्यूआर कोड हुने भएकाले यसको प्रमाणीकरण पनि सजिलै गर्न सकिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी वैशाख 15 गतेदेखि देशभर जिल्ला अधिवेशन शुरू गर्ने निर्णय गरेको छ। आज पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले वैशाख 15 गतेबाट जिल्ला अधिवेशन शुरू गर्ने निर्णय गरेको पार्टी प्रवक्ता मनिष झाले बताउनुभयो। यस्तै बैठकले प्रत्यक्ष निर्वाचित सांसद नरहेको निर्वाचन क्षेत्रमा समानुपातिक तर्फबाट निर्वाचित सांसदहरूलाई जिम्मेवारी तोक्ने निर्णय पनि गरेको महामन्त्री कविन्द्र बुर्लाकोटीले बताउनुभयो। रासोपाको केन्द्रीय समिति बैठक भोलि बस्ने भएको छ। उक्त बैठकमा सचिवालय बैठकले तय गरेका एजेन्डा अनुमोदन गर्ने कार्यसूची रहेको उहाँले बताउनुभयो। नेपाली कांग्रेसभित्रको आन्तरिक तनावले पार्टी एकताको प्रश्न झन पेचिलो बन्दै गएको छ। पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले सर्वोच्च अदालतको पछिल्लो फैसलालाई त्रुटिपूर्ण भन्दै गम्भीर असन्तुष्टि जनाएका छन्। आज काठमाडौँमा बसेको निवर्तमान पदाधिकारी र सदस्यको बैठकले अदालतको निर्णयलाई विरोधाभासपूर्ण र विगतका नजिरसँग मेल नखाने ठहर गरेको छ। यद्यपि तत्कालका लागि निर्णय स्वीकार गरिए पनि अब पुनरावलोकनमा जाने विकल्प खुला राखिएको नेता मीन विश्वकर्माले बताउनुभयो।
अदालतको निर्णय मानेर जाने, तर यसमा भएका गम्भीर असहमतिहरूलाई चाहिँ हामीले प्रकट गर्नै पर्छ भन्ने भयो। र सँगसँगै अब अदालतको निर्णयले एउटा कानुनी विवाद त निरूपण गर्यो, तर नेपाली कंग्रेसको इतिहासदेखि आजसम्म जहिले पनि यो मुलुकको पहिलो ठूलो लोकतान्त्रिक पार्टी अहिले यति यस्तो कमजोर बनेको छ। यो परिस्थिति आएको कुरालाई अब पार्टीलाई मजबुत बनाएर कसरी लिएर जाने भन्ने कुरामा पार्टी मजबुत बनाउने भनेको पार्टीमा बृहत एकता नै हो र त्यो एकताको पहल चाहिँ अब आयोगबाट र अदालतबाट म्यान्डेट प्राप्त गरेको नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिका सभापति गगन थापा र उहाँको कार्य समितिले पहल गर्नुपर्दछ र यो पहल गर्न उहाँले ढिलाइ गर्नुभयो अथवा यसबाट भयो भने यसलाई पार्टीमा गम्भीर क्षति पुग्न सक्छ। सँगसँगै हाम्रो पनि भूमिका हुन्छ। त्यसका लागि अब आज काठमाडौँमा उपलब्ध भएका केन्द्रीय सदस्य पदाधिकारी, वर्तमान केन्द्रीय पदाधिकारीहरू र प्रदेश सभापतिहरू, मुख्यमन्त्रीहरूको उपस्थिति रह्यो र अब चाँडै नै यथाशीघ्र निवर्तमान केन्द्रीय पदाधिकारी र सदस्यहरूको काठमाडौँमा बैठक बस्नेछ र त्यो बैठकपछि हामी चरणबद्ध रूपमा प्रदेश स्तरको पनि बैठक बस्छ, जिल्ला स्तरको बैठक बस्नेछ र बृहत राष्ट्रिय भेला गर्नेछौँ। सँगसँगै अदालतबाट भएको जुन फैसलामा चित्त बुझेको छैन, त्यसैले चित्त नबुझेको कुरामा अहिले हामीले त्यसलाई फैसलालाई त स्वीकार्नै पर्यो, अवज्ञा गर्न मिल्दैन, तर सँगसँगै पुनरावलोकनमा पनि जाने कि भन्ने आज सुझाव आएको छ।
नेपाल आयल निगमले प्रशोधित पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्यका आधारमा स्थानीय बजारमा खुद्रा बिक्री मूल्य निर्धारण हुँदै आएको स्पष्ट पारेको छ। कच्चा तेलको मूल्यका तुलनामा नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढी तोकिएको भनी आम उपभोक्तालाई भ्रममा पार्ने प्रयास भइरहेको जनाउँदै निगमले त्यसमा कुनै सत्यता नरहेको स्पष्ट पारेको हो। निगमले इन्डियन आयल कर्पोरेसन आईओसीबाट पेट्रोलियम पदार्थ आयात गर्दा नै महँगो पर्ने भएको प्रवक्ता मनोज कुमार ठाकुरले सीआईएनसँग बताउनुभयो। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम पानी पर्ने सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसोदेखि साँझसम्म देशका केही पहाड़ी र हिमाली क्षेत्रमा मेघगर्जन र चट्याङसहित असिना पानी परेको छ। विशेष गरी बागमती प्रदेशको सिन्धुपाल्चोक स्थित बाह्र विषयमा मौसम मापन केन्द्रमा करिब 15 मिलिमिटर वर्षा मापन भएको छ। विभागका अनुसार यो मौसम प्रणाली करिब 37 किलोमिटर प्रति घण्टाको गतिमा पूर्वतर्फ सर्दैछ। त्यसैले यी प्रदेशहरूमा आसपासका क्षेत्रमा थप पानी पर्ने सम्भावना रहेको मौसमविद बिनु महर्जनले सीआईएनसँग बताउनुभयो।
कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी र हिमाली भूभाग लगायत बाँकी देशका बाँकी हिमाली भूभागमा साधारणतया बादल लागेको छ।
सुदूरपश्चिम र यो कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बादल लागेको छ र तराईका भूभागमा चाहिँ मौसम मुख्यतया सफा नै देखिन्छ। अनि वर्षाको कुरा गर्नु पर्दाखेरि हाल कोशी, बागमती, गण्डकी प्रदेशका केही स्थानहरूमा नै हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अनि अब रातिको मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ आज रातिको हकमा देशका हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। पहाडी भूभागमा आंशिक बादल र तराईका भूभागमा मौसम मुख्यतया सफा नै रहनेछ। रातिको लागि कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा मध्यम वर्षासम्म हुने सम्भावना रहेको।
साझा खबरमा अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका इरानबीच जारी तनाव र युद्ध अन्त्य गर्ने उद्देश्यले अमेरिकी वार्ता टोली पाकिस्तानको राजधानी इस्लामाबाद जाने घोषणा गर्नुभएको छ। ट्रम्पले आज सामाजिक सञ्जालमा पोस्ट गर्दै आगामी सोमबार अमेरिकी वार्ताकारहरू पाकिस्तान जाने बताउनु भएको हो। यद्यपि उहाँले टोलीमा को को सहभागी हुने भन्ने बारे स्पष्ट विवरण भने दिनुभएको छैन। यसअघि गत साता भएको पहिलो चरणको वार्ता भने असफल भएको थियो। र खेल खबरमा करिब 31 वर्षपछि नेपाली महिला हक्की टोली अन्तर्राष्ट्रिय प्रशिक्षण र प्रतियोगितामा सहभागी हुने भएका छन्। आज नेपाल हक्की संघले नेपाली महिला हक्की टोलीलाई विदेश भ्रमण तथा प्रशिक्षणका लागि विदाई गरेको छ। टोलीको कप्तान अंकिता अधिकारीको नेतृत्वमा 26 जना खेलाड़ी समावेश रहेका छन्। सुरुमा टोलीले एक हप्ताको प्रशिक्षण गर्नेछ र त्यसपछि प्रतियोगितामा सहभागी हुनेछ। विदाई कार्यक्रममा नेपाल हक्की संघका पदाधिकारी, खेलकुद अधिकारीहरू तथा सरोकारवालाहरूको उपस्थिति रहेको थियो।
सुशीला श्रेष्ठ। गुराँसको राजधानी भनेर चिनिने तिन्जुरे मिल्के जलजले क्षेत्रमा गुराँस संरक्षण अभियान।
घेरालु पनि 2-3 ठाउँ राखिसकेका छौँ र उहाँहरूलाई टिप्नु हुँदैन भनेर सन्देश पठाउने र उहाँहरूलाई सन्देशमूलक जरिमाना पनि काट्ने काम गरिरहेका छौँ।
गुराँस टिप्नेलाई जरिवाना रिपोर्टसँगै बालबालिका केन्द्रित हाम्रो पालो लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
के तपाईहरूलाई मलद्वारबाट रगत आउने, दुख्ने, पिपाउने, मासु पलाउने जस्ता समस्याहरू छन्? यदि छन् भने त्यो पाइल्स, फिसर, फिस्टुला मात्र नभई क्यान्सर भएको पनि हुन सक्छ। त्यसैले समयमै चेक जाँच गराई ढुक्क हुनुहोस्। यही बैशाख 19 गते शनिबारका दिन पाइल्स, फिसर, फिस्टुला सम्बन्धी रोगको विशेषज्ञ डाक्टर मदन भण्डारी काठमाडौँबाट दाङको अष्टाङ्ग आयुर्वेद सेन्टर सल्यान रोडमा आउनुहुने भएकाले समयमै नाम दर्ता गराई चेक जाँच गराउनुहोस्। बिरामी चेक जाँच हुने मिति बैशाख 19 गते शनिबार। थप जानकारीका लागि अष्टाङ्ग आयुर्वेद सेन्टर, तुलसीपुर 5, सल्यान रोड, दाङ, नेपाल टेलिकमको ठिक पश्चिमतर्फ। फोन नम्बर 082 523 123 र मोबाइल नम्बर 98 686 051 72। स्वास्थ्य नै सबैभन्दा ठुलो सम्पत्ति हो। समयमै जाँच गरौँ, स्वस्थ रहौँ।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
गरौं र आफू पनि सुरक्षित रहौं। वन तथा भू संरक्षण विभागद्वारा जनहितमा जारी।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। भिटामिन ए र जुकाको औषधि खुवाउन छुटेकाहरूलाई भोलि निर्धारित समयमा खुवाउन सरकारले आग्रह गरेको छ। आज र भोलि देशभरिका साना बालबालिकालाई लक्षित गर्दै राष्ट्रिय अभियान सञ्चालन भइरहेको थियो। यस अभियान अन्तर्गत 6 महिनादेखि 5 वर्ष मुनिका करिब 22 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाउँदैछ। साथै 1 वर्षदेखि 5 वर्ष मुनिका झण्डै 20 लाख बालबालिकालाई जुकाको औषधि पनि दिइँदैछ। स्वास्थ्य सेवा विभागको खोप शाखाका अनुसार खोप लगाउन नजिकैको स्थानीय सरकारमा खोप केन्द्रहरू स्थापना गरिएका छन्। पूर्वी नेपालको प्रसिद्ध तिन्जुरे मिल्के जलजले क्षेत्र हरेक वर्ष वसन्त ऋतुको शुरूआत भएसँगै राताम्य र सेताम्य देखिन्थ्यो। गुलाबी लगायतका रंगका गुराँसहरू देखिन्थे। यही प्राकृतिक सौन्दर्यका कारण गुराँसको राजधानी भनेर चिनिने तिन्जुरे मिल्के जलजले क्षेत्र अहिले भने संकटमा पर्न थालेको छ।
चैतदेखि जेठसम्म जंगललाई रंगीन बनाउने गुराँस हेर्न नेपालका विभिन्न जिल्लाबाट मात्र होइन, भारतका सिलगढी, दार्जीलिङ र सिक्किमबाट समेत हजारौं पर्यटक यहाँ तिन्जुरे मिल्के जलजले क्षेत्रमा आउने गर्थे। तर पछिल्ला वर्षहरूमा गुराँस फुल्ने समय, रंगको घनत्व र फैलावटमा उल्लेख्य परिवर्तन देखिन थालेको छ। जलवायु परिवर्तनका कारण मात्रै होइन, पर्यटन तथा स्थानीयबाट जथाभावी फूल टिप्ने, हाँगा भाँच्ने गरिँदा पनि असर परेको बताउनुहुन्छ चैते सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष इन्द्रबहादुर खड्का।
जति आउने पर्यटकहरूले गुराँसको फूल भाँच्ने, हाँगा भाँच्ने काम बढ्दो भएकाले गर्दा अहिले हामीले हेरालु पनि 2-3 ठाउँ राखिसकेका छौँ र उहाँहरूलाई टिप्नु हुँदैन भनेर सन्देश पठाउने र उहाँहरूलाई सन्देशमूलक जरिमाना पनि काट्ने काम गरिरहेका छौँ।
करिब 1700 देखि 5000 मिटर उचाइसम्म फैलिएको यो क्षेत्र तेह्रथुम, संखुवासभा र ताप्लेजुङ जिल्लामा फैलिएको छ। नेपालमा पाइने 33 प्रजातिका गुराँस मध्ये 28 प्रजाति यही क्षेत्रमा पाइने भएकाले यसको जैविक महत्व धेरै छ। पछिल्लो समय वन अतिक्रमण, सड़क र विद्युत विस्तार, काठ तथा दाउरा चोरी सिकारी गतिविधि, गुराँसका रूखमा परजीवी ऐजेरूको आक्रमण र नयाँ बिरुवा उम्रन नसक्ने समस्या तीव्र रूपमा देखिन थालेका छन्। लालीगुराँस नगरपालिका 1 का वडा अध्यक्ष देवेन्द्र खड्का।
जस्तै खडेरीको समयमा दमकल, पालिकाको दमकलबाट गुराँसमा पानी लाउने, फुलाउनको लागि, वातावरण संरक्षणको लागि, पर्यटक आकर्षणको लागि, त्यसै गरेर सडकको यो मध्य पहाडी र माथि कोशी राजमार्ग सडकको छेउछाउ गुराँस रोप्ने कार्यहरू भइरहेको छ। र त्योभन्दा महत्त्वपूर्ण काम चाहिँ गुराँस पार्क लालीगुराँस नगरपालिकाको जुन यो कार्ययोजना अनुसार गुराँस पार्क सबै यो क्षेत्रमा तिन्जुरे मिल्के जलजले क्षेत्रमा पाइने 28, 32मा 28 प्रजातिका गुराँस चाहिँ हामीले रोपेका छौँ।
गुराँस संरक्षणका लागि चैते सामुदायिक वनले 3 वर्षदेखि निगरानी पनि बढाएको छ। फूल टिप्ने र हाँगा भाँच्नेहरूलाई वन ऐन अनुसार जरिवाना गर्ने व्यवस्था लागू गरिएको छ। त्यस अनुसार हालसम्म 16 जनालाई 5000 रुपियाँका दरले कारवाही गरिएको छ। कोशी प्रदेश सामुदायिक वन उपभोक्ता महासंघका अध्यक्ष तुलसी संग्रौला।
स्थानीय सरकारका प्रतिनिधिहरू, यो क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति समुदायका प्रतिनिधिहरूसँगै बसेर हामी यो खाली ठाउँको झाडी सफाइ गर्ने, वृक्षारोपण गर्ने, त्यो बिरुवा हुर्काउनको लागि काम गर्ने र यो चाहिँ पानीका साना साना पोखरीहरू, मुहानहरूलाई चाहिँ संरक्षण गर्ने र चिस्यान बढाउने कामहरूको लागि चाहिँ थप हाम्रो यो आजको छलफलले मार्गनिर्देश गर्छ।
गुराँसकै कारण यस क्षेत्रमा सयौं होटल, होमस्टे र यातायात व्यवसाय फस्टाएका छन्। स्थानीय अर्थतन्त्रको प्रमुख आधार नै यही प्राकृतिक सम्पदा हो। तर गुराँस क्रमशः घट्दै जाने हो भने यसको असर पर्यटनमा मात्र होइन, समग्र पर्यावरणीय सन्तुलन बिग्रने हो कि भन्ने चिन्ता सरोकारवालाहरूमा छ। विकास गुरुङ, CIN, रेडियो तिन्जुरे, बसन्तपुर, तेह्रथुम।
याकचौरी पालन पेसाको सम्मान, हिमाली संस्कृतिको पहिचान, सुरक्षित हिमाल समृद्ध किसान भन्ने नाराका साथ दोस्रो राष्ट्रिय याक दिवस भोलि मनाइँदैछ। रसुवाको आमा छोदेङमो गाउँपालिकाको पार्वती कुण्डमा भोलि विशेष कार्यक्रमको आयोजना गरिएको पशु सेवा विभागले जनाएको छ। तपाई अहिले सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अटिजम भएका बालबालिकालाई स्तर अनुसारको छुट्टा छुट्टै कक्षा कोठाको आवश्यकता।
अटिस्टिक चिल्ड्रेनहरूमा चाहिँ फरक फरक खालको फरक फरक समस्याहरू हुन सक्छन्, त्यस अनुसारको उनीहरूलाई चाहिँ शिक्षाहरू दिनुपर्ने आवश्यक चाहिँ हुन सक्छ।
विज्ञको सुझाव सहितको संवाद श्रृंखला हाम्रो पालो बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईँको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झोल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झोल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब प्रस्तुत छ संवाद श्रृंखला हाम्रो पालो।
नमस्कार, म सन्तोष। संवाद श्रृंखला हाम्रो पालोमा तपाईलाई स्वागत छ। आज हामी हाम्रो पालोको 279औं खण्डमा छौं। सरकारले सातै प्रदेशमा अटिजम भएका बालबालिकाका लागि नमुना विद्यालय स्थापना गर्ने घोषणा गरेको छ। सरकारको यो घोषणाले अब अटिजम भएका बालबालिकाका लागि छुट्टै पाठशाला बन्नेछ। तर यसका जानकारहरू भने अटिजम भएका बालबालिका र अन्य बालबालिकालाई एकै स्थानमा राखेर पठन पाठन गराउन पाएमा मनोभावमा सकारात्मक प्रभाव पर्ने बताउँदै आइरहेका छन्। वरिष्ठ मनोवैज्ञानिक करुणा कंवरको सुझाव आजको हाम्रो पालोमा।
अटिजम भएका बालबालिकाको लागि अफकोर्स विद्यालय स्थापना गरेको राम्रो नै हो होइन। विशेष गरी चाहिँ अटिजम चाहिँ बढ्दो क्रममा पनि छ होइन, र अटिजमको चाहिँ डिफ्रेन्ट लेभलहरू हुन्छ र सर्टन लेभलको अटिस्टिक चिल्ड्रेनहरूलाई चाहिँ विद्यालयमा पठन पाठनले चाहिँ धेरै नै फरक बनाउँछ र उनीहरूको लागि प्रभावकारी हुने या उपयोगी हुन सक्ने खालको पाठ्यक्रमहरू चाहिँ समावेश गरिकन चाहिँ उनीहरूलाई चाहिँ सपोर्ट गर्न चाहिँ सकिन्छ। सो यसमा ध्यान आकर्षण हुनु भनेको असाध्यै राम्रो कुरा हो होइन। र अब जस्तै अटिजमको बारेमा कुरा हुनु या कुनै पनि अरू किसिमको डिसेबिलिटिजहरूमा पनि कुरा हुनु भनेको त धेरै राम्रो कुरा नै भयो, जसले चाहिँ अटिजम भएका बालबालिकाको अभिभावकहरूलाई पनि राहत दिन्छ र अटिजम भएका बालबालिकाहरूको लागि पनि भविष्यमा उनीहरूले आफूलाई अलिकति फरक किसिमले ह्यान्डल गर्न सक्ने होइन, र विशेष गरी चाहिँ त्यो पठन पाठनले चाहिँ निकै धेरै फरक बनाउन सक्ने कुराहरू चाहिँ हुन सक्छ। त्यसकारण यसको बारेमा छलफल हुनु अथवा सरकारले चाहिँ सातै प्रदेशमा अटिजमको नमुना विद्यालय बनाउने भन्ने सोच्नु भनेको चाहिँ राम्रो कुरा नै हो है। अनि समावेशी शिक्षा प्रणालीको अब बलियो बनाउनु पर्ने भन्ने आवाज अभियसली अब त्यो उठिरहेको अवस्था चाहिँ मैले पनि सुनिरहेको चाहिँ छु होइन। अनि अब यसमा चाहिँ समावेशी भने पछाडि चाहिँ कस्तो खालको पाठ्यक्रमहरूलाई समावेश गर्ने हो होइन, र कसरी समावेश गर्ने हो भन्ने कुराको पनि बलियो छलफल हुनु चाहिँ जरुरी छ। त्यसको प्रोसेसहरू हुनु एकदम जरुरी छ। त्यसमा चाहिँ अब एकदमै दिग्गजहरूको होइन कुराहरू पनि आउनु जरुरी हुन्छ। र यस्तै खालको प्रणालीहरू चाहिँ अरू देशहरूमा कसरी चाहिँ राखिएको छ यसको बारेमा पनि रिसर्च हुनु पनि आवश्यक छ। हरेक बालबालिकाहरू चाहिँ एकनास हुन् र उनीहरूले चाहिँ एकनास खालको शिक्षाहरू हासिल हुन पाउनुपर्छ भन्ने खालको कुराहरू पनि समेटेको हुन सक्छ होइन। सो यसमा चाहिँ के के कुराहरू समेटित छ भन्ने कुरा चाहिँ एक्ज्याक्टली मलाई चाहिँ थाहा छैन, तर छलफल हुनु चाहिँ राम्रो नै हो जस्तो मलाई पनि लाग्छ होइन। सो अटिजमको चाहिँ फरक फरक लेभल्सहरू हुन्छ कि होइन, जस्तै कि एक्युट, अब मिडियम अथवा मोडरेट अनि सिभियर खालको अटिजमहरू हुने गर्छ। कतिपय अटिजम जस्तै सिभियर एकदमै जटिल खालको अटिजममा चाहिँ बालबालिकाहरूलाई विद्यालय पठाउन सक्ने अवस्थाहरू चाहिँ नहुन पनि सक्छ होइन। फुल्ली अभिभावकले नै हेरविचार गर्नुपर्ने अवस्थाको पनि हुन सक्छ भने जस्तै कतिपय एक्युट खालको अथवा अलिकति अटिजम भएका तर उनीहरूले कतिपय कुराहरू बुझाउन सक्ने, बुझ्न सक्ने या इभन कम्युनिकेट गर्न सक्ने खालको अटिजमहरू पनि हुने गर्छ। सो त्यसमा फेरि उनीहरूलाई दिने शिक्षाहरूमा फरक किसिमका कुराहरू हुन सक्छन्। सो अटिजमको लेभल फरक हुने हुँदाखेरि विद्यालयहरूमा चाहिँ सबै अटिजम एकनासको हुँदैन भन्ने खालको कुरा पनि बुझाइ चाहिँ हुनु जरुरी चाहिँ छ। र विद्यालयमा हरेक शिक्षक शिक्षिका लगायत विद्यालयका अरू व्यक्तिहरूले पनि उनीहरूलाई गर्ने ट्रिटमेन्टदेखि लिएर उनीहरूले कस्तो खालको व्यवहार चाहिँ विशेष गर्छन् भन्ने कुराको बुझाइहरू पनि जरुरी छ। साथसाथै चाहिँ यदि अटिजम भएका बालबालिकालाई चाहिँ समावेशी रूपमा राख्न सकिने स्कुलहरू, जस्तै अरू सामान्य स्कुलहरूमा अरू विद्यार्थीहरूसँग राख्न सक्ने अवस्था हो भने पनि त्यो एसेसमेन्ट गरेर हेर्न पनि पर्ने हुन सक्छ। किनभने अब बालबालिकाहरू अरू बालबालिकाहरूको लागि त फेरि अटिजम भएका साथी चाहिँ कस्तो खालको साथी हो भन्ने कुरा थाहा नहुन सक्छ। सो उनी एकअर्कालाई चाहिँ कुनै पनि असर नहोस् भन्ने खालको कुराहरूको पनि बुझाइहरू चाहिँ आउनु चाहिँ एकदमै जरुरी चाहिँ हुन्छ। सो त्यही कारणले गर्दाखेरि चाहे त्यो आफ्नो अभिभावक किन नहोस् र विद्यालय किन नहोस् र अटिजम लगायत अरू पनि खालको कुनै पनि समस्या भएका बालबालिका छन् भने उनीहरूलाई पनि इक्वली बुझ्नु चाहिँ जरुरी चाहिँ छ है। फरक खालको लेभलको अटिजमको एसेसमेन्ट कस्तो हुन्छ त्यो अनुसार उनीहरूलाई चाहिँ शिक्षा दिनुपर्ने हुन्छ। सबै अटिजमलाई एकनास, जस्तै हामीले सामान्य रूपमा बालबालिकालाई राखिने विद्यालयमा चाहिँ सबैको लागि एकनास खालको के त करिकुलम बनाइन्छ, उनीहरूलाई त्यस्तो किसिमको शिक्षा दिइन्छ। अटिजममा त्यस्तो हुँदैन। कुनै अब अटिजममा चाहिँ बालबालिकाहरू बोल्न पनि सक्ने हुन्छन् भने कुनैमा नबोल्न सक्ने पनि हुन सक्ला। कतिले चाहिँ आफूलाई के भइरहेको भन्न पनि सक्छन् भने कतिकोमा नहुन सक्छ। सो मैले अघि बताइहालेँ उनीहरूको लेभल के छ, उनीहरूको एसेसमेन्ट के छ, त्यो अनुसार चाहिँ करिकुलम र उनीहरूको लागि छुट्टै इभेन्ट कहिलेकाहीँ त टिचर पनि वान टु वान होइन दिनुपर्ने हुनसक्छ। जस्तै इक्जाम्पलको लागि कुनै अटिजम भएको बालबालिकालाई स्पिच थेरापीको जरुरी पनि हुन सक्ला, कसैलाई फिजियोथेरापी पनि जरुरी होला लगायत अब धेरै कुराहरूको जरुरी त्यो अनुसार चाहिँ के त विद्यालयहरूमा सुविधाहरू पनि राखिएको हुनुपर्छ। अनि अटिजमको विद्यालयहरूमा चाहिँ अरू पनि धेरै खालको होइन एक्सपर्टहरूको समावेश हुनुपर्छ, जस्तै इभन साइकोलोजिस्टको होइन, मैले अघि भने नि स्पिच थेरापिस्टको लगायत अरू धेरै खालको एक्सपर्टहरूको पनि आवश्यक पर्ने हुन्छ। सो हेर्दाखेरि चाहिँ अटिजम भनेर कुरा गर्दाखेरि चाहिँ ओभरअलमा कुरा गरिए तापनि त्यहाँभित्र चाहिँ अटिस्टिक चिल्ड्रेनहरूमा चाहिँ फरक फरक खालको फरक फरक समस्याहरू हुन सक्छन्। त्यस अनुसारको उनीहरूलाई चाहिँ शिक्षाहरू दिनुपर्ने आवश्यक चाहिँ हुन सक्छ।
प्राकृतिक विपद लगायतका राजनीतिक तथा सामाजिक सवालले बालबालिकाको मानसिक तथा शारीरिक स्वास्थ्यमा पर्ने असरका सवालमा तपाईँको कुनै प्रश्न, जिज्ञासा, गुनासो वा प्रतिक्रिया भए तपाईँको आवाज रेकर्ड हुने हाम्रो आइभीआर नम्बर 0152 68 646 मा फोन गरी रेकर्ड गराउनुहोला। आउने साता प्रश्नको उत्तर खोजौला। साझा खबरमा हाम्रो पालो आजलाई यति। अब तपाईँको पालो।
संघीय सरकार र स्थानीय सरकारबीच शैक्षिक सत्र सञ्चालनको विषयमा स्पष्ट मतभेद देखिएको छ। रासोपाले आगामी वैशाख 15 गतेदेखि देशभर जिल्ला अधिवेशन गर्ने निर्णय गरेको छ। नेपाली कांग्रेसले निवर्तमान पदाधिकारी र सदस्यको बैठकले अदालतको निर्णयलाई विरोधाभासपूर्ण र विगतका नजिरसँग मेल नखाने ठहर गरेको छ। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी तथा हिमाली जिल्लाहरूमा थोरै स्थानहरूमा हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका इरानबीच जारी युद्ध अन्त्य गर्ने उद्देश्यले अमेरिकी वार्ता टोली पाकिस्तानको राजधानी इस्लामाबाद फेरि आउन लागेको बताउनु भएको छ। र करिब 31 वर्षपछि नेपाली महिला हक्की टोली अन्तर्राष्ट्रिय प्रशिक्षण र प्रतियोगितामा सहभागी हुने भएको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी राजेन्द्र रिजाललाई धन्यवाद। भोलि वैशाख 7 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।